तिलोत्तमा लगानीको सुरक्षित अक्षत भूमि भन्ने नारासहित रुपन्देहीको तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलन गर्ने भएको छ। सम्मेलन असोज 9 गते आयोजना हुने नगरपालिकाले जनाएको छ। आर्थिक क्रियाकलापको वृद्धि गर्न र अर्थतन्त्रलाई थप चलायमान बनाउने उद्देश्यसहित निजी क्षेत्रलाई व्यापार तथा उद्योग क्षेत्रमा प्रोत्साहन गर्ने र विदेशी लगानी समेत आकर्षित गर्ने नीति नगरपालिकाको छ। भगवान बुद्धको जन्मभूमि लुम्बिनीबाट नजिकै रहेको यो नगरपालिकामा औद्योगिक तथा व्यावसायिक विकाससँगै आर्थिक समृद्धिलाई बढावा दिन लगानी सम्मेलन गर्न लागि नगरपालिकाले जनाएको छ।
असोज 9 गते तिलोत्तमा लगानी सम्मेलन 2076 आयोजना गर्ने गरी अगाडि बढेका चाहिँ छौँ र सम्मेलनसित सम्बन्धित चाहिँ विभिन्न जिम्मेवार समितिहरू निर्माण गरेर अनि मसिनो गरी त्यसका चाहिँ विभिन्न महत्त्वपूर्ण पक्षसँग जोडिएका चाहिँ विषयहरूलाई घनीभूत ढङ्गले अगाडि बढाउँदै आएका छौँ।
सम्मेलनमा भारत, चीन र बङ्गलादेश सहित अन्य मुलुकका करिब 50 भन्दा बढी लगानीकर्ता सहभागी हुनेछन्। सम्मेलनमा कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, ढाक्रेबास पर्यटकीय स्थल, तिलोत्तमा मासु प्रशोधन केन्द्र, सिटी कलेज, प्रादेशिक बस पार्क, तिलोत्तमा औद्योगिक क्षेत्र, चीन र भारतलाई समेत व्यापारमा जोड्ने गरी business hub, railway ring road जस्ता परियोजना समावेश गरिएका छन्।
लगानी सम्मेलनलाई हामीले उत्सवका रूपमा चाहिँ लिएका छौँ र उत्सवकै रूपमा हामी समापन गर्दै गर्दा महत्त्वपूर्ण ढङ्गले यहाँ थुप्रै प्रोजेक्टहरू हामीसँग चाहिँ छन्। ती प्रोजेक्टहरूका सन्दर्भमा हामी सम्झौता गर्ने हिसाबले पनि यो तयारी चाहिँ भइरहेको छ।
लगानी सम्मेलन मार्फत 19वटा परियोजनामा 2 अर्ब भन्दा बढी लगानी भित्र्याउने लक्ष्य नगरपालिकाले राखेको छ। पछिल्लो समय उद्योग तथा व्यापारिक क्षेत्रको विकासका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।